नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी त्रिवि सेवा आयोगले लिखित परीक्षा सञ्चालन सम्बन्धी सूचना निकालेको छ, सोही सूचनाबारे छलफल गर्दैछौँ। सूचना प्रकाशन मिति कहिले रहेको छ? 2082 3 महिना 9 गते। त्रिवि सेवा आयोगको कार्यालयबाट मिति 2081 फागुन 6 गते प्रकाशित आन्तरिक प्रतियोगिता तर्फका विभिन्न विज्ञापनहरूमा आवेदन पेश गरेका उम्मेद्वारहरूको लिखित परीक्षा सञ्चालन हुने सम्बन्धमा यो सूचना प्रकाशन गरिएको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, विभिन्न विज्ञापनहरूको परीक्षा सञ्चालन मिति तोकिएको छ। यहाँ शाखा अधिकृतको प्रथम पत्र 2082 साउन 6 गते र द्वितीय पत्र साउन 7 गते रहेको छ। त्यस्तै गरी मुख्य कार्यालय सहायकको प्रथम पत्र 2082 साउन 8 गते र द्वितीय पत्र साउन 9 गते भनेर भनेको छ। त्यस्तै गरी कार्यालय सहायक र प्राविधिक अधिकृत जनस्वास्थ्यको 2082 साउन 10 गते प्रथम पत्र र 2082 साउन 11 गते द्वितीय पत्र भनेको छ। त्यस्तै गरी लेखा अधिकृत र प्राविधिक अधिकृत प्याथोलोजीको 2082 साउन 12 गते प्रथम पत्र र 2082 साउन 13 गते द्वितीय पत्रको मिति तोकेको छ। त्यस्तै गरी मुख्य लेखा सहायक र ल्याब अधिकृतको 2082 साउन 14 गते प्रथम पत्र, 2082 साउन 15 गते द्वितीय पत्र भनेको छ। त्यस्तै गरी नर्सिङ अधिकृत र प्राविधिक अधिकृत फिजियोथेरापीको 2082 साउन 16 गते प्रथम पत्र, 2082 साउन 17 गते द्वितीय पत्र भनेको छ। त्यस्तै गरी प्राविधिक अधिकृत सूचना प्रविधि र प्राविधिक अधिकृत फार्मेसीको 2082 साउन 18 गते प्रथम पत्र, 2082 साउन 19 गते द्वितीय पत्र भनेर भनेको छ। त्यस्तै गरी मुख्य प्राविधिक सहायक सूचना प्रविधि 2082 साउन 20 गते प्रथम पत्र र 2082 साउन 21 गते द्वितीय पत्र भनेर भनेको छ। त्यस्तै गरी अन्तिममा रहेको छ मुख्य प्राविधिक सहायक सूचना प्रविधि र प्राविधिक अधिकृत सम्पादन 2082 साउन 20 गते प्रथम पत्र, 2082 साउन 21 गते द्वितीय पत्र भनेर भनेको छ। परीक्षा केन्द्र लोकसेवा आयोगको कार्यालय अनामनगर काठमाडौँ भनेर तोकिएको छ। ल है साथीहरू, परीक्षा मिति त प्रकाशन भइसकेको छ। हजुरहरूले आफ्नो पढाइलाई पनि एकदम दमदार रूपमा अगाडि बढाउनु हुनेछ। हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा त्रिवि सेवा आयोग तयारीका विभिन्न भिडियोहरू रहेका छन्। यदि हजुरहरूलाई आवश्यक छ भने ती भिडियोहरू पनि हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।